Sponsored by
देशको मेरुदण्ड Jagadamba steel.
Score the real goal खेल्नु भयो त?
YY Gyanjyoti Pustakalaya.
LG Refrigerator. Let's create wonderful health.
Sakha TMT फलामे छड छड छड।
LG Ultra HD TV.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म राजन पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। 2028 सालमा नयाँ शिक्षा प्रणाली ल्याइएपछि आधारभूत रूपमा सरकारले समग्र शिक्षा प्रणालीमा त्यस्तो कुनै परिवर्तन गरेको छैन। लामो समयसम्म एउटै पद्धतिबाट सञ्चालित विद्यालय प्रणालीलाई सुधार गर्न विद्यालय क्षेत्र सुधार कार्यक्रम एसएसआरपी को अवधारणा ल्याइयो धेरै पछि। यो अवधारणा 2028 सालपछिको सबैभन्दा ठूलो सुधार योजना पनि हो। 2066 सालबाट सञ्चालन गर्ने गरी बनाइएको यो योजना सुरुमा दाताले बाचा गरे अनुसारको रकम उपलब्ध नगराउँदा समस्यामा परेको थियो। तर पछिल्ला दिनमा यस कार्यक्रमका लागि जति पनि बजेट छ तर कार्यक्रम लागू हुन सकेको छैन। 5 वर्ष अघिबाट सञ्चालित कार्यक्रम यति बेला त सकिनुपर्ने थियो, तर सरकारले शिक्षा ऐन संशोधन गर्न नसक्दा 2 खर्बभन्दा बढीको महत्वाकांक्षी कार्यक्रम अलपत्र परेको छ। दाताहरूको अनुमतिमा 2 वर्ष थप गरिएको एसएसआरपी को लक्ष्य फेरि पनि पूरा नहुने स्पष्टै देखिएको छ। दर्शकवृन्द, आज हामी सरकारको यही महत्वाकांक्षी शैक्षिक कार्यक्रमको अपरेसन गर्दैछौँ कार्यक्रम बिग न्युजमा।
शिक्षा ऐन संशोधनमा ढिलाइ। ऐन नहुँदा लागू भएन एसएसआरपी। अर्बौंको लगानी बालुवामा पानी। दात्री निकायसँग कसरी मुख देखाउने? अप्रेसन एसएसआरपी।
सरकारले शिक्षा क्षेत्रमा अर्बौं लगानी गरेको छ। विद्यालय शिक्षामा वर्षेनी गरिने अर्बौंको लगानी अनुसारको प्रतिफल भने पाउन सकिएको छैन। सरकारी विद्यालय र निजी विद्यालय बीच त आकाश जमिनकै भेद छ। आफूले गरेको लगानी अनुसार प्रतिफल ननिस्केपछि सरकारले विद्यालय क्षेत्रमा समग्र सुधार गर्ने योजना अघि सारेको थियो। जसअनुसार विद्यालय क्षेत्र सुधार कार्यक्रम अर्थात् एसएसआरपी को अवधारणा अघि आयो। विद्यालय क्षेत्रमा गुणस्तरीयता कायम गर्ने लक्ष्य लिएको यो कार्यक्रमको गति भने कछुवाको भन्दा पनि कम छ।
एसएसआरपी अर्थात् विद्यालय क्षेत्र सुधार कार्यक्रमको मुख्य लक्ष्य नै विद्यालय तहको शिक्षामा गुणस्तरीयता कायम गर्ने रहेको छ। नेपालको अन्तरिम संविधान मर्म बमोजिम आधारभूत तहसम्मको शिक्षा निशुल्क सुनिश्चित गर्ने र अनिवार्य आधारभूत शिक्षाका लागि स्थानीय तह, निकाय, सरकारलाई तयार गर्ने एवं प्रोत्साहन गरेर शिक्षाका मूलभूत एजेन्डालाई परिलक्षित गर्दै उपलब्धि हासिल गर्ने कार्यलाई विशेष प्राथमिकताका साथ उठान गर्ने गर्दछ। तर यस कार्यक्रम लागू हुन सकेको छैन। एसएसआरपी को नतिजा महत्वाकांक्षी रहेको छ। नेपालको शिक्षामा फड्को मार्ने उद्देश्यले सरकारले साक्षरता कार्यक्रम पश्चात अर्को ठूलो कार्यक्रमका रूपमा रहेको विद्यालय क्षेत्र सुधार कार्यक्रम ल्याएको हो। यो कार्यक्रमका लागि Australia, Denmark, Finland, Norway, UK, European Union, एसियाली विकास बैंक, विश्व बैंक, युनिसेफ, जापान सहयोग नियोग जाइकाले आर्थिक रूपमा सहयोग गरेका छन्।
एसएसआरपी कार्यान्वयनमा सरकारको लगानी 80 र दात्री निकायको 20% छ, तर अहिले सरकारको लगानी बढेर 87% पुगेको छ। यस कार्यक्रमले स्थानीय निकाय र केन्द्रबीचको शैक्षिक जिम्मेवारीलाई वहन गर्नका लागि अवधारणात्मक ढाँचाको विकास गर्न मद्दत खेल्ने कुरामा विश्वास गरिएको छ। जस अन्तर्गत यस कार्यक्रमले समुदायको क्षमताको विकास, सिकाइ वातावरणको विकास, मातृभाषा शिक्षा, सिकाइ सामग्रीको विकास एवं प्रयोगमा जोड, बहुकक्षा शिक्षण र स्थानीय पाठ्यक्रमका महत्त्वपूर्ण आधारहरूलाई समेट्दै शैक्षिक क्षेत्रको विकासलाई समेट्न खोजेको छ। कार्यक्रमले समेट्न खोजेका कार्यक्रम केही कार्यान्वयनमा आए पनि उपलब्धि भने कमै देखिएको छ।
अहिले गाह्रो के भइरहेको छ भन्छ भने शिक्षा मन्त्रालयको लामो इतिहास छ, कक्षा 1 देखि 11 12 चाहिँ नहेरेको, त्यसलाई आफ्नो भित्र ल्याउन शिक्षा मन्त्रालयलाई बडो गाह्रो भएको छ।
एसएसआरपी प्रतिवेदन अनुसार विद्यालय तहको संरचना परिवर्तन प्रमुख विषय हो। नयाँ संरचना अनुसार कक्षा 1 देखि 12 सम्म विद्यालय तह पूर्ण रूपमा कार्यान्वयन हुनुपर्नेछ। तर शिक्षा मन्त्रालयले शिक्षा ऐन संशोधन गर्न नसकेपछि दात्री निकायसित थप 2 वर्षको सम्झौता बढाइएको छ। अहिलेसम्म विद्यालय शिक्षामा कायम रहेको 4 तहको संरचनालाई एसएसआरपीले जम्मा 2 तहमा संयोजन गर्ने योजनामा राखिएको छ। अर्थात् यो योजना लागू भए कक्षा 1 देखि 8 सम्मलाई निम्न माध्यमिक र कक्षा 9 देखि 12 सम्मलाई माध्यमिक तहमा वर्गीकरण हुनेछ। कक्षा 9 देखि 12 सम्मलाई माध्यमिक तहमा लागू गरेसँगै कक्षा 8मा क्षेत्रीय स्तरको परीक्षा प्रणाली लागू गर्ने र कक्षा 12मा राष्ट्रिय स्तरको परीक्षा प्रणाली लागू गर्दै विद्यार्थीलाई कलेजमा प्रवेशका लागि योग्य बनाउने लक्ष्य लिएको छ, जसका लागि राष्ट्रिय परीक्षा बोर्ड गठन गरिने प्रावधान बनाइएको छ।
अहिले 9 12, 9 देखि 9 10 माध्यमिक तह र 11 12 उच्च माध्यमिक तह भनेर सञ्चालनमा आइरहेका छन्। अब 9 देखि 12 सम्मको माध्यमिक तह भनेर समायोजन हुनेछ। 12 कक्षामा पूर्ण रूपमा परीक्षा बोर्ड निर्माण गरेर परीक्षा सञ्चालन गरिनेछ। अब 9 देखि 9 10 को एसएलसी लाई लेटर ग्रेडिङको अवस्थामा लगिसकिएको अवस्था छ। 12 कक्षामा फेरि राष्ट्रिय परीक्षा बोर्डले परीक्षा लिनेछ। यो कुरा शिक्षा ऐन पारित भएपछि मात्रै क्रमिक रूपमा लागू हुनेछ।
तर शिक्षा ऐन संशोधन हुन नसक्दा अहिलेसम्म राष्ट्रिय परीक्षा बोर्ड गठन हुन सकेको छैन। विद्यालय शिक्षामा शिक्षक, अभिभावक, प्रधानाध्यापक, विद्यार्थी, स्थानीय निकाय, केन्द्र र सरकार सबैको जवाबदेही हुनुपर्ने व्यवस्था गरेको यस कार्यक्रमले शिक्षकहरूको न्यूनतम शैक्षिक योग्यतामा समेत परिवर्तन गराउन खोजेको छ। आधारभूत तहमा प्रमाणपत्र र माध्यमिक तहमा स्नातकोत्तर तहको शैक्षिक योग्यता र तालिम हुनुपर्ने प्रावधानलाई एसएसआरपीले लागू गर्न खोजेको देखिन्छ। कार्यक्रम लागू गर्नका लागि शिक्षकको हकमा तय गरिएको प्रावधान अनुसार विभिन्न तालिम तथा कार्यक्रम सञ्चालन गरिएको बताउँछिन् शिक्षा मन्त्रालयकी सहायक प्रवक्ता सरस्वती पोखरेल।
एसएसआरपी लागू भएपछि आधारभूत तह कक्षा 1 देखि 8 सम्म लागू हुनेछ, तर सानो स्टेजमा चल्दै नचल्ने भन्ने चाहिँ होइन। 1 देखि 3 कक्षासम्म चल्ने एक किसिमका विद्यालय हुनेछन्, 5 कक्षासम्म चल्ने अर्का थरी हुनेछन्, 8 कक्षासम्म चल्ने अर्का थरी पनि हुनेछन्। यी जुन जुन स्टेज चले पनि तिनीहरू आधारभूत तहका विद्यालय हुनेछन् र त्यो तह जुन तहमा शिक्षकहरू कार्यरत हुनुहुन्छ त्यसै तह अनुसारको तहगत योग्यता कायम गरिनेछ। यो हाम्रो एसएसआरपी को प्लानमा उल्लेख भइसकेको अवस्था छ।
शिक्षा मन्त्रालयले शिक्षा ऐन संशोधन गर्न नसकेपछि दात्री निकायसित थप 2 वर्षको सम्झौता अघि बढाएको थियो। अर्थ मन्त्रालय र दात्री निकाय बीच भएको सम्झौता अनुसार सन् 2017 सम्म एसएसआरपी कार्यान्वयन गरिसक्नुपर्नेछ। तर शिक्षा ऐन संशोधन नभएको खण्डमा एसएसआरपी अर्थात् विद्यालय क्षेत्र सुधार कार्यक्रम कार्यान्वयन गर्न सरकारलाई हम्मे हम्मे देखिन्छ। क्यामेरा पर्सन दिपेन्द्र ढुङ्गानाका साथमा एबीसी रिपोर्टर सोनिसा पौडेल, काठमाडौँ।
2066 भदौबाट एसएसआरपी को औपचारिक थालनी भएको थियो। अहिले आधा दशक बित्न लागिसकेको छ। यति ठूलो महत्वाकांक्षी शैक्षिक कार्यक्रम एउटा ऐन बन्न नसक्दा अलपत्र परेको छ। न त निर्धारित समयमा कार्यक्रम सम्पन्न हुन सक्यो, न दात्री निकायसँग मुख देखाउने वातावरण बन्यो। आवश्यक ऐन नै पारित नगरी कार्यक्रम सुरु गर्दा सुरुदेखि नै अन्यलता बढ्यो। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। सरकारले शिक्षामा गुणस्तरीयता कायम गर्नका लागि विभिन्न योजना तथा कार्यक्रम बनाएर अगाडि बढेको छ। यसैका लागि भन्दै शिक्षा क्षेत्रमा सरकारको लगानी कुल बजेटको धेरै हिस्सा समेटिएको छ। तर सरकारले बनाएको योजना तथा कार्यक्रम योजनामै मात्रै सीमित भएको छ। कार्यान्वयनको पक्ष भने कछुवाको गतिमा पनि छैन। पछिल्लो समय सरकारले साक्षरता अभियान पछिको ठूलो कार्यक्रमको रूपमा विद्यालय क्षेत्र सुधार कार्यक्रम अर्थात् एसएसआरपीलाई लिएको छ। तर एसएसआरपी कार्यक्रम लागू गर्न शिक्षा मन्त्रालय कमजोर भएको छ।
एसएसआरपी 5 वर्षमा लागू गरिसक्नुपर्ने थियो, तर निर्धारित समयमा पूरा नहुने पक्का भएको छ। यही अवस्था देखेरै होला शिक्षा मन्त्रालयले दात्री निकायको अनुमतिमा सम्झौताको अवधि थप 2 वर्ष थपेको छ। शिक्षा ऐन संशोधन हुन नसक्दा कार्यक्रम लागू गर्न नसकेको भन्दै सम्झौताको अवधि थपिएको हो। तर न त शिक्षा ऐन संशोधनको वातावरण नै बनेको छ, न त कार्यक्रम थपिएको अवधिमा समेत पूरा हुने लक्षण देखिएको छ। एसएसआरपी कार्यक्रम लागू गर्न छनपछि छन कठिन भएको छ।
हाम्रा कार्यगत योजनाहरू क्रमिक रूपमा जाने हुन्छन्, बजेटको सिलसिला छँदैछ अनि शिक्षा ऐन को मस्यौदा तयार भएर संसदमा पुगेर फर्किएको अवस्था छ। त्यो पारित नभएको कारणले यो एसएसआरपीको 2 वर्ष लम्ब्याउनु परेको छ।
बाबुराम भट्टराई नेतृत्वको तत्कालीन सरकारले शिक्षा ऐन संशोधनका लागि राष्ट्रपति समक्ष अध्यादेश पुर्याएको थियो। तर राष्ट्रपति डाक्टर रामवरण यादवलाई माओवादी नेतृत्वको सरकारले ल्याएका अध्यादेश पारित गर्न अनेकौं पक्षबाट रोक लगाइएपछि त्यो ऐन त्यत्तिकै बेवारिसे भयो। अहिले व्यवस्थापिका संसदको नियमित अधिवेशनबाट पनि ऐनका लागि विधेयक पारित हुने सजिलो छाँट देखिँदैन। उता आवश्यक ऐनको अभावमा शिक्षा मन्त्रालय स्वयं आफूले तय गरेका कार्यक्रम लागू गर्न नसकेर रणभुल्लमा परेको छ। सन् 2017 सम्ममा एसएसआरपी कार्यक्रम लागू गर्नै नसकिने अवस्थामा छ। दात्री निकायको अनुमतिमा थप गरिएको समयमा पनि एसएसआरपी कार्यक्रम लागू गर्न नसकिए भोलिका दिनमा वैदेशिक सहायतामा गम्भीर प्रश्न चिन्ह समेत उठ्ने भएछ शिक्षा मन्त्रालयलाई। यस्तो अन्यलताको बीचमा कार्यक्रम लागू गर्न खोज्नु अहिले सरकारलाई तातो दुध निल्नु कि ओकल्नु जस्तै भएको छ।
नेपालको विडम्बना के छ भन्नुहुन्छ भने ऐन भनेपछि नि त्यो चाहिँ नेपालमा अध्यादेशबाट ल्याउने, पेलपाल गर्ने, कोअर्डिनेट गर्ने, तिनटै दललाई फाइदा हुने कुरा, उनका शिक्षकहरूलाई फाइदा हुने कुरा चाहिँ सहमति हुन्छ। अब कुनै कार्यान्वयनमा जानलाई चाहिँ के छ भने तपाईँलाई भन्छु, शिक्षा ऐनमा आउनुपर्ने सुधार, परीक्षामा आउनुपर्ने सुधारमा धेरै गाह्रो भइरहेको छ, किनभने कोअर्डिनेसन मिलिरहेको छैन, गर्नेले पनि ढङ्ग नपुर्याएको जस्तो पनि लाग्छ मलाई। के कारणले ऐन लागू हुँदैन? सुधारै नगर्ने सरकार हो भने पैसा किन चाहियो? सुधार गर्ने हो भनेदेखि त यदि जनता र शिक्षक त तिनटै पार्टीका हुन् नि त, अहिलेका महत्त्वपूर्ण पार्टीहरूकै यिनै शिक्षक हुन्। भनेपछि कार्यान्वयनमा जानलाई किन रोकिएको छ मैले त्यति धेरै भन्न सकिनँ।
ऐन संशोधन भइहालेको अवस्थामा कामलाई अघि बढाउन मन्त्रालयले योजना भने तयार पारेर राखेको छ। मन्त्रालयले एसएसआरपी कार्यक्रमका लागि विभिन्न पूर्वाधारहरू तयार पार्दै अगाडि बढेको जनाएको छ। मन्त्रालयले जे जति तर्क दिए पनि एसएसआरपी कार्यक्रम लागू गर्नका लागि तयार पारिएका आधारहरू आफैमा बलियो छैन। जुन आधारहरूमध्ये विद्यालय संरचना विषय प्रमुख हो। एसएसआरपी कार्यक्रमको यो प्रमुख कडी पनि हो। अर्थात् अहिले विद्यालयमा रहेको 4 तहको संरचनालाई 2 तहको संरचनामा परिवर्तन गर्नु हो। विद्यालय तहमा रहेको कक्षा 1 देखि 5 सम्मलाई प्राथमिक, कक्षा 6 देखि 8 सम्मलाई निम्न माध्यमिक र 9 र 10 लाई माध्यमिक र कक्षा 11 र 12 लाई उच्च माध्यमिक तहको संरचनाको खाकालाई परिवर्तन गर्दै कक्षा 1 देखि 8 सम्म निम्न माध्यमिक र कक्षा 9 देखि कक्षा 12 सम्मलाई माध्यमिक तहको संरचनामा परिवर्तन गर्नु छोटो समयमा कम चुनौतीपूर्ण छैन।
संरचना परिवर्तन गर्न कठिन भएको शिक्षा मन्त्रालयले पनि स्वीकार गरेको छ।
कुनै पनि योजनालाई सही रूपमा कार्यान्वयन गर्न एउटा मात्रै निकाय सक्षम हुँदैन। यसको लागि उसका सहयोगी हातहरू, सम्बन्धित स्टेक होल्डरहरूको पनि त्यत्तिकै तदारुकता आवश्यक छ। यसलाई सही रूपमा कार्यान्वयन गरेर नेपालको शैक्षिक अवस्थालाई सुदृढ तुल्याउनको लागि माध्यमिक तह 9-12 बनाउनु आवश्यक छ।
उता विद्यालय क्षेत्र सुधार कार्यक्रम पूर्ण नभएको आरोप पनि लागिसकेको छ। यो कार्यक्रम आफैमा विद्यालयका आधारभूत विषयलाई समेट्ने खालको नभएको टिप्पणी गर्छन् अभिभावक संघका अध्यक्ष सुप्रभात भण्डारी।
35,000 स्कुलमा एसएसआरपी भनेकै अब अहिलेकै यथास्थितिमा बसेर कुरा गर्ने, पूर्व प्राथमिक पनि बिर्सिदिनुहोस्, अन्याय नै गरिदिनुहोस्, तर यथास्थितिमा कुरा गर्ने भने 1-8 चलेका विद्यालय अथवा 1-5 चलेकालाई 1-8 कसरी लाने, दुईवटा छ नि त क्याटेगोरी हाम्रो, प्राथमिक र अनि माध्यमिक भन्नुहोस्, उच्च माध्यमिक जे भन्यो, अनि 9-12 जानुपर्छ। हाम्रो स्वरूप भनेको 1-8 र 9-12 जाने हो। 1-8 जानलाई 1-5 चढेको प्राथमिक विद्यालय 1-8 कसरी लैजाने भन्ने कुरा स्पष्ट खाएका छैनन्। हजारौँ विद्यालयहरू छन्, माध्यमिक विद्यालय दसौँ हजार छन्, तिनीहरूलाई पनि तपाईँको अहिले 10 मात्र चलेकालाई 12 कसरी लाने वा त्यसलाई घटाएर तल ल्याउने स्पष्ट कार्यक्रम छैन हामीसँग।
एसएसआरपीका लागि सरकारले अर्बौं लगानी गर्दैछ, तर कुनै बलियो आधार नभई सरकारले गरेको लगानीको प्रतिफल कतै धराशायी बन्दै त जाने होइन, आशंका पैदा भएको छ। पछि थप गरेको 2 वर्षको समयमा एसएसआरपी कार्यक्रम लागू गर्न नसक्दा सरकारको लगानी त स्वत बालुवामा पानी खनाए जस्तै हुनेछ। अन्यलताका बीचमा कार्यक्रम लागू गर्न खोज्नु सरकारको मूर्खता हुनेछ। क्यामेरा पर्सन दिपेन्द्र ढुङ्गानाका साथमा एबीसी रिपोर्टर सोनिसा पौडेल, काठमाडौँ।
2.5 खर्ब रुपियाँ भन्दा बढी बजेटको यो कार्यक्रमको पहिलो खण्ड सानो लक्ष्य पनि पूरा गर्न नसकिसकियो। दात्री निकायसँगको अनुमतिमा सरकारले फेरि 2 वर्ष म्याद थपेको छ। थपिएको म्याद पनि त्यसै खेर जाने निश्चित छ, अहिलेकै जस्तो अवस्था रहिरह्यो भने। उद्देश्य राम्रो भए पनि दस्तावेजमै मात्रै सीमित हुन पुगेपछि एसएसआरपी कार्यक्रम आलोचित भएको छ। एसएसआरपीलाई कस कसले सहयोग गरेका छन्, रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। एसएसआरपी कार्यक्रम लागू गर्न सरकारले योजना बनायो। योजना कार्यान्वयनका लागि अर्बौंको बजेट आवश्यक पर्थ्यो। त्यो बजेटका लागि दात्री निकायहरू तयार भए। 20% लगानी गर्ने सरकार 80%मा पुग्यो। 80% लगानी गर्ने दात्री निकायहरू 20%मा पुगे। जे भए पनि आवश्यक लगानी जुट्यो, तर कार्यक्रम कार्यान्वयनका लागि भने आवश्यक ऐनको अभाव भयो।
सरकारले शिक्षा क्षेत्रमा यस वर्षका लागि कुल बजेटको 2/3 बजेट विनियोजन गरेको छ। सरकारको प्राथमिकतामा रहेको साक्षरता कार्यक्रमपछि विद्यालय क्षेत्र सुधार कार्यक्रम पनि एक हो। सरकारले विद्यालय क्षेत्र सुधार कार्यक्रमका लागि बनाएका योजनाको आधारमा बजेट छुट्याइएको हुन्छ। तर यस कार्यक्रम नेपाल सरकारको लगानीमा मात्र सीमित छैन। यस कार्यक्रमलाई अघि बढाउन नेपालका ठूला परियोजनामा हातेमालो गर्दै आएका दात्री निकाय संलग्न रहेका छन्। एसएसआरपी कार्यक्रमलाई Australia, Denmark, Finland, Norway, UK, European Union, एसियाली विकास बैंक, विश्व बैंक, युनिसेफ, जापान सहयोग नियोग जाइकाले आर्थिक रूपमा सहयोग गरेका छन्। अघिल्लो 5 वर्षको लगानीलाई हेर्ने हो भने सरकारको 20% रहेको थियो। बाँकी 80% लगानी विदेशी दात्री निकायको थियो। तर 2 वर्षको सम्झौता भएसँगै यस कार्यक्रमको लगानी ठिक उल्टो भएको छ। अर्थात् सरकारको 78% र दात्री निकायको 22% लगानी एसएसआरपीमा रहेको छ। यो कार्यक्रम सम्पन्न गर्नका लागि 2 खर्ब 56 अर्ब 82 करोड 28 लाख रुपियाँ तोकिएको थियो, तर पूरा भने हुन सकेन। अहिले 2 वर्षको सम्झौता भएपछि कार्यक्रम लागू गर्नका लागि 707.6 युएस मिलियन डलर छुट्याइएको छ, जुन रकममध्ये 110.6 मिलियन डलर त दात्री निकायको सहयोग मात्र रहेको छ।
यसलाई छुट्याएर हेर्नुपर्ने हुन्छ। एकीकृत रूपमा हेर्ने हो भने शिक्षाको 707.6 युएस मिलियन डलरको रकममध्ये फरेनरहरूको मा हाम्रो डिपिसहरू भनौँ न, फरेनर सेक्टरबाट वैदेशिक सहायताबाट 110 दशमलव समथिङ को क्षेत्र वैदेशिक क्षेत्रले ओगटेको रहेको छ।
तर महत्वाकांक्षी कार्यक्रमका लागि छुट्याइएको यति ठूलो महत्वाकांक्षी रकम बालुवामा पानी खनाए जस्तै भएको छ, समयमा ऐन कानून बनाउन नसक्दा। तर यसका लागि दोषी को? पक्कै पनि आम सर्वसाधारण जनता त हुन सक्दैनन्, न त विद्यार्थी न त अभिभावक नै बन्न सक्छन्। दोषी कोही छ भने सरकार नै छ। ऐन संशोधन गर्न नसक्ने सरकारले किन यस्ता महत्वाकांक्षी कार्यक्रम लागू गर्न खोज्छ बुझि नसक्नुको कुरो छ। सरकारले विगत 7-8 वर्षदेखि देशलाई विकास गर्नका लागि शिक्षा नै बलियो आधार मानेर विकासको खुड्किलीको रूपमा लगानी गरेको हो। तर सरकारले एक व्यक्ति साक्षर वा सक्षम बनाउनका लागि लगानी ठूलो परिमाणमा गरेको छ। यो लगानीको परिमाणको आधारमा सरकारले प्रतिफल प्राप्त गर्न सकिरहेको छैन। आफ्नै कारणले पैसाको ठूलो खोलो बगिरहेको शिक्षामा गुणस्तरीयता कायम हुन सकेको छैन। सरकारले गरेको लगानी आफैमा धराशायी बन्ने स्थितिमा पुग्दैछ, किनकि शिक्षा ऐन संशोधन हुन नसक्दा कार्यक्रमका लागि छुट्याइएको रकम फ्रिज हुने अवस्थामा पुग्न शिक्षा क्षेत्रमा सरोकार राख्नेको निष्कर्ष रहेको छ।
तर लागू नहुनुपर्ने कारण के? म शिक्षा मन्त्रालयको काम उच्च शिक्षा त हेर्दैन, त्यो स्कुल हेर्छ। स्कुल पनि नहेरे शिक्षा मन्त्रालयले गर्ने के त? होइन, सिङ्गो देशको उच्च शिक्षा चाहिँ विश्वविद्यालयहरू देखिहाल्नु भएको छ कसरी चलेका छन्, के भएको छ, त्यो पनि नहेर्ने, अनि यो स्कुल सेक्टर पनि नहेर्ने भए शिक्षा मन्त्रालयले गर्ने के त?
सरकार र दातृ निकायको आर्थिक मात्र होइन, श्रमको लगानी पनि कमजोर जस्तै देखिएको छ, किनकि सरकारले बनाएको कार्यक्रम नीतिको छातामा प्वाल परेको छ। एसएसआरपी कार्यक्रम लागू गर्न आर्थिक बाटोलाई त बलियो बनाइयो, तर यो अर्थ चलाउने हात खुट्टा भने बाँधियो। अन्य संरचनाहरूको पक्षहरू कमजोर बन्दा महत्वाकांक्षी योजना पनि कमजोर बन्यो। कार्यक्रम संरचनाको छातामै प्वाल परेपछि त्यसभित्रका अन्य संरचनाहरू पानीबाट बस्न पक्कै पनि सक्दैन। त्यसको मतलब सरकारले यस कार्यक्रम निर्माणका लागि छुट्याइएको रकम खास उद्देश्य पूरा नभई सकिने निश्चित छ, जसका कारण सन् 2016 सम्ममा पनि एसएसआरपी कार्यक्रम लागू हुन सक्दैन, जसका कारण सरकार आफै ठूलो योजना लागू गर्नबाट चुक्ने अर्को विडम्बनाको कथा लेखिनेछ। क्यामेरा पर्सन दिपेन्द्र ढुङ्गानाको साथमा एबीसी रिपोर्टर सुनिसा पौडेल, काठमाडौँ।
देशको राष्ट्रिय बजेटका लागि उठ्ने राजस्वकै हाराहारीमा खर्च गर्न थालिएको यत्रो ठूलो रकम त्यसै खेर जाने देखिएको छ। तर यसको मुख्य जिम्मेवार पक्ष भने स्वयं सरकार हो। वर्तमान सरकार र शिक्षा मन्त्रालयको नेतृत्वले ऐन संशोधनमा पहल गर्न नसक्दा महँगो एसएसआरपी झन महँगो बन्ने पक्का छ। आखिरमा किन यस्तो हेलचक्राइ गर्छ राज्य स्वयंले, कुरो बुझि नसक्नुको छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ पिउचाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
देशको मेरुदण्ड Jagadamba steel.
Score the real goal खेल्नुभयो त?
YY Gyanjyoti Pustakalaya.
LG Refrigerator. Let's create wonderful health.
Sakha TMT फलामे छड छड छड।
LG Ultra HD TV.
Lakshmi Steel, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।